कहिले कहिले गर्लफ्रेन्ड पनि पाऊँ एउटा भनेर ब्यालेन्समा राख्नु भएको छ
अलि पछाडिको होइन, साइडको।
साइडको। एनिवेज ठिकै छ,
साह्रै पछाडि त छेकिहाल्छ नि हो, होचो छु। मेजर जनरल कप्तान भन्ने भन्दा नि तपाईँ र मेरो ठ्याङ नमिले चाहिँ त्यो रहेछ।
थाहा पाउन सकिन्छ है,
तपाईँ याद छ भन्ने मलाई यादै भएन यार। पछाडि हिमाल भक्कै अगाडि छ, यता टी सर्टमा आ दियो भने त मिलेन नि, कथा मिलेन नि।
मिलेन नि
मे बुद्दि तामाङ हुँ भन्छु।
है। नमस्कार, सुनौलो नेपाल डट न्युज हेर्दै हुनुहुन्छ तपाईँ र सुनौलो नेपाल डट न्युजको official YouTube channel सुनौलो नेपाल अनलाइन टेलिभिजनमा स्वागत छ तपाईँलाई। साथमा छु म प्रणव। सुनौलो संवादमा आज हामी नेपाली चलचित्र सँगसँगै नेपाली रङ्गमञ्च सँगसँगै समग्र रूपमा भन्नुपर्दा नेपाली कलाकारितामा एकसाथ सत्र रूपमा अगाडि बढ्दै रहनुभएको कलाकारितामा नामभन्दा पनि उहाँको एउटा थेगोले निकै नै चर्चित मानिने गरिन्छ। हैट भन्ने बित्तिकै सिनेमाले होस्, सिरियलले होस् अथवा ड्रामाले नै, नाटकले नै किन नहोस्, खानी त्यस्ता व्यक्तिसँग कुराकानी गर्दैछौँ। यतिखेर आज हामीसँग सुनौलो संवादमा केही सुनौलो कुराकानी गर्नको लागि भनेर कलाकार बुद्दि तामाङ (हैट) हुनुहुन्छ। उहाँलाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा पहिलो त्यही सोध्छौँ। बुद्धि दाई, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
तपाईँलाई सम्मान गर्दाखेरि कसरी सुरुवात गरेर सम्मान गर्थ्यो, अगाडिको उपनाम के दिउँ? अलिकति अप्ठ्यारो लाग्यो।
अगाडि हुन्छ, तपाईँले जुन दिन मन लाग्छ त्यही दिनु न। अलिक गाली बाहेक, गाली बाहेक।
अब हुन्छ नि अरूले भन्दै गर्दाखेरि यो भन्दै हुन्थ्यो भन्ने चाहिँ के लाग्छ? कहिलेकाहीँ मनमा हुन्छ नि एक किसिमको लोभ, त्यो लोभ चाहिँ के हो? नायक बुद्दि तामाङ आज हामीसँग हुनुहुन्छ हो कि
के हार नायक हुन्थ्यो म, होइन?
है? के भन्दा जस्तो लाग्छ, के सुइटेबल लाग्छ?
तपाईँलाई के लाग्छ त्यही भन्नु न।
अनि अब राष्ट्रको गहना भन्यो भने पित्तलको भन्दैलान् फेरि होइन, होइन त्यो भनौँ, नायक भनौँ भने तपाईँ आफै भन्दै हुनुहुन्छ कलाकार नै ठिक छ है एकदमै, किनभने कला रग रगमा कलाकारिता छ बुद्धि तामाङको हो।
सिरियस कुरा हो। कलाकार ठिक छ, एकदम ठिक छ यो है। र यति साह्रो रग रगमा त छैन यार, अलिअलि चाहिँ छ।
भन्दाखेरि चाहिँ कसरी भने अरूले भन्दाखेरि त रग रगमा भनेर कसैले बढाइ चढाइ गरिदिन्छन् नि, तर आफूले भन्दा चाहिँ कसरी भन्नुहुन्छ त्यसो
सकेसम्म घटाएर भनौँ भन्ने चाहिँ मेरो विचार हो, होइन?
है?
अलिअलि कलाकारितामा लागेको केटो लुजा।
ओके, ल यो कलाकारितामा लागेको केटो निकै नै चर्चित पनि छ, जो बोल्ने बित्तिकै बुद्दि तामाङ (हैट)को अनुहार आउनु पर्दैन पर्दामा ब्याकग्राउन्डमा भोइस आए मात्र पनि दर्शक हाँस्छन् है। अब मानौ यही बुद्दि तामाङ एकछिनलाई इन्डियातिर गयो, कसैले सोध्यो तपाईँ को भन्दाखेरि बुद्धि तामाङले कसरी आन्सर दिन्छ? अब इन्डियामा गयो बुद्दि तामाङ, इन्डियनले नै सोध्यो बुद्धि तामाङलाई तपाईँ को हो भनेर सोध्यो, अब आफ्नो परिचय दिनु पऱ्यो, बुद्दि तामाङले कसरी दिन्छ
इन्डियातिर गयो भने त मे बुद्दि तामाङ हुँ भन्छु।
है? त्यो भन्दाखेरि गर्दाखेरि उसले बुझ्ने। तपाईँको किन यो प्रसङ्ग जोड्यो भन्दाखेरि धेरैजना नेपालीहरू इन्डियामा हुनुहुन्छ जो बहादुरको क्यारेक्टरमा हुनुहुन्छ होइन, बहादुर भनेर चर्चित हुनुहुन्छ र तपाईँको स्वर पनि लगभग बहादुरसँग मिल्छ
बहादुर,
है। ल यही तरिकामा एकचोटि भनौँ नि त, म यो फलानु भनेर कस्तो हुन्छ अलिकति
मे बुद्दि तामाङ हुँ।
होइन? यो आवाजले, तपाईँको आवाजको टोनले पनि तपाईँलाई ठ्याक्कै थाहा पाउँछ तपाईँ तामाङ क्याटेगोरीको हो भनेर है।
हजुर, यो त मेरो जन्मजात गिफ्ट भनौँ
अब यसलाई चेन्ज गरेर सुन्न मन लाग्यो, त्यही भएर मैले घुमाउनु खोजेको तपाईँलाई।
ल भन्नुहोस् न त।
अब चेन्ज गरेर सुनाउनु त अलिकति तपाईँको आवाजलाई कस्तो सुनिँदो रहेछ आज, अर्कै तरिकाले, तपाईँको आफ्नो आवाज नभइकन अर्कै तरिकाले बोलाउँ न एकछिन।
होइन, त्यो क्यारिकेचर चाहिँ मलाई अलिकति गाह्रो छ।
होइन, क्यारिकेचर भन्दा आफ्नो आवाजलाई बिर्सिनु, बाँकी जेसुकै गरे पनि भयो।
मैले मेरै आवाज बिर्स्यो भने त बाँकी कसरी बोल्नु हौ, गाह्रो छ नि।
त्यो पनि हो, गाह्रो, धेरै गाह्रो है। एनिवेज, अहिले तपाईँ केमा व्यस्त हुनुहुन्छ अब बल्ल?
अहिले चाहिँ म तत्काल चाहिँ पञ्चेबाजाको डबिङमा व्यस्त छु। त्यसको अलावा चाहिँ भैरे चलचित्रको सुटिङलाई अलिकति ट्याब मिलाएर यता आएको।
अहिले नायकहरू बरु फुर्सदमा छन्, बुद्दि तामाङ फुर्सदमा छैन भनिन्छ।
अन्त नायक त नायकै भइहाल्यो।
कुरा के हो?
म
अलिकति पछाडिको नायक है, नायक भन्दा अलिकति पछाडिको नायक हो
अलि पछाडिको होइन, साइडको।
साइडको। एनिवेज ठिकै छ।
साह्रै पछाडि त छेकिहाल्छ नि हो, होचो छु।
तपाईँ जाडोमा पुगेर आउनु भएको छ अहिले है, कस्तो छ त्यहाँको परिवेश एकचोटि जाडोको माहौल
हजुर, मुटु काम्ने छ नि जाडोले।
है? त्यो तपाईँ एउटा एक्टिङ एउटा टपिकमा छिरौँ। अब तपाईँ जाडोमा अभिनय गर्न जानुहुन्छ, त्यो ठाउँमा अभिनय गर्दाखेरि के फरक हुन्छ बुद्धि तामाङको? त्यहाँ डायलग फरक हुन्छ कि बोल्ने शैली नै फरक हुन्छ कि के छ हुन्छ कि के छ स्थिति त्यहाँ?
होइन, त्यो चाहिँ हामी आर्टिस्टहरूले चाहिँ त्यो कुरालाई चाहिँ जाडोमा, बेसरी जाडोमा मानौ -7 छ, तर टी सर्ट लगाएर गफ गर्नुपर्ने, सुटिङ गर्नुपर्ने स्थिति पनि हुन्छ, त्यसलाई पचाउनु पर्ने हुन्छ। बेसरी गर्मी छ, हाम हुम ज्याकेट लगाएर लामलुम टोपी लगाएर बोल्नुपर्ने पनि हुन्छ।
बोल्नुपर्ने हुन्छ।
त्यो कुराहरूलाई चाहिँ एडजस्ट गर्नुपर्छ हामी एज एन आर्टिस्ट।
ओके, भर्खर भैरेमा तपाईँ जाडोमा -7 5 भन्नुभयो अघि, -5मा के लगाएर चाहिँ अभिनय गर्नुभएको थियो?
हजुर, त्यहाँ त ज्याकेट
ज्याकेट है, सजिलो भयो त्यसमा त, क्यारेक्टरलाई ज्याकेट माग्यो
सजिलो थियो। पछाडि हिमाल भ्वाक्कै अगाडि छ, यता टी सर्टमा ए दियो भने त मिलेन नि, कथा मिलेन नि।
मिलेन नि। यो भैरे क्यारेक्टर तपाईँको यो सिनेमा करियरको कतिौँ सिनेमा हो भैरेसम्म अभिनय गर्दै गर्दा?
मेरो हुन त गर्न चाहिँ बाँकी छ, तर मेरो 25औँ लाग्छ मलाई।
कहिलेकाहीँ यस्तो तपाईँको दिमागमा लाग्दैन सुटिङ गर्न जाँदै गर्दाखेरि तपाईँ कतै जानुभयो, तपाईँले केमा व्यस्त हुनुहुन्छ भन्दाखेरि एकछिन सोच्नुपर्ने स्थिति कहिले आएछ?
त्यति साह्रो त हुँदैन, किनभने म यो काममा छु भन्ने त कन्सस सबकन्सस हरेक चिजमा बडीले पनि एक्सेप्ट गरिसकेको हुन्छ, त्यो त फ्याट फ्याट गइहाल्छ नि।
हाम्रो नेपाली सिनेमाको पुराना पुराना नायकहरूले बिर्सिन्थे अरे कि कुन सिनेमा गरेर आएँ कहाँ जाँदैछु भन्ने कुरा सबै बिर्सिन्थ्यो अरे।
त्यति बेलाको समयमा अलिकति फरक थियो होला, उहाँहरूको पनि परिस्थिति होला, एउटा सेटबाट अर्को सेटमा एकै दिनमा जम्प गर्नुपर्ने स्थिति पनि होला। त्यो स्थिति अहिलेको हिसाबमा मलाई चाहिँ छैन। एउटा मुभीमा फ्याराङ 45 दिन चट्ट काम गर्न पाएको छु। कहिलेकाहीँ बिचमा चोरेर एक दुई दिन चोरेर भाग्नु अलग कुरा हो।
अनि अहिले नाटकलाई कन्टिन्यू गर्नु भएको छ कि छैन?
नाटक पनि कन्टिन्यू छ। यो पुसको 24 गतेदेखि चाहिँ हामी पूर्वाञ्चल नाट्य यात्रामा निस्किन्छौँ।
पूर्वाञ्चलतिर जानुहुन्छ, कसको निर्देशन त्यो चाहिँ?
यो चाहिँ प्रवीण खतिवडा दाइले निर्देशन गर्नुभएको सरजमिन भन्ने नाटक चाहिँ पूर्वाञ्चलमा 26वटा सो हुँदैछ, 23वटा सो हुँदैछ, त्यसमा जान्छौँ हामी।
त्यसको लागि जानु कहिले जानुहुन्छ कि अलिकति डिटेलमा भनिदिनु न।
पुसको 24 निस्किन्छौँ, 25देखि चाहिँ सुरु हुन्छ।
कस्तो खालको हो सरजमिन नाटक, कस्तो खालको नाटक हो
यो चाहिँ पुष्कर शमशेर को कथामा आधारित नाटक हो। अलिकति फरक कथालाई ड्रामाटाइज गरिवरी बनाएको नाटक हो यो नाटक। अब
त्यो नाटक भन्दै गर्दा मलाई एउटा कुरा तपाईँको अनुहार हेर्दै गर्दा एउटा कुरालाई साह्रै माया लागेर आयो, सधैँ तपाईँलाई दयनीय क्यारेक्टरमा लिएर जान्छ, कहिले कहिले यसो प्रेजेन्टिङवाला क्यारेक्टर दिँदैनन् भने अलिकति अब साथीभाइले हेऱ्यो नायिकासँग ग्ल्यामरस सिन दिइरहेको हुन्छ, आफू कुनामा बसेर पुरपुरमा हात लाउने यस्तो क्यारेक्टर मात्रै छ बुद्दि तामाङको, कहिले लाग्दैन अलिकति ग्ल्यामरस आओस्?
तपाईँले एकदम सही प्रश्न गर्नुभयो। यो प्रश्न हाम्रो राइटरहरूसम्म पुग्ला भन्ने मेरो आशा छ।
अच्छा,
कुनै दिन म पनि यस्तो ढन्टऱ्याङवाला क्यारेक्टर हान्न पाउला।
त्यो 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 अरूले गर्दै गर्दा मनमा खुल्दुली हुन्छ कि हुँदैन त्यो अलिकति त्यो ग्ल्यामरस सिन मलाई पनि बस एउटा हक मात्रै भइदिए पनि हुन्थ्यो कि जस्तो लाग्छ कि लाग्दैन कहिलेकाहीँ?
होइन, मलाई चाहिँ अलि लभ सिनदेखि अलिकति नर्भस हुन्छु म त्यसै।
के लाज लाग्छ? यताका तपाईँको मेरो भाषामा लभ क्यारेक्टरको त्यो बोन्ड आएको थियो नि,
अब त्यो टाइपको लभ स्टोरीको पनि टाइप टाइप हुन्छ नि त। जस्तै कोही खा नि त, यति त खा भनेर थर्काएर गर्ने माया र खाना यार अलिकति त खा बाबा बेबी भन्नेहरू चाहिँ अलिकति
अहिलेसम्म बाबा बेबी चाहिँ पाइएको छैन।
गाह्रो छ।
एनिवेज अब हाम्रो कथाकारहरूले हेर्दै हुनुहुन्छ भने पक्कै पनि आउँछ अब तपाईँको लागि।
खोइ के हो के हो।
आइदियो हुन्थ्यो, भगवान्सँग त्यही कृपा छ।
त्यही
कतिको मान्नुहुन्छ भगवान्को कुरा निक्लिहाल्यो
म मान्छु, म 100% सबै भगवानै त भन्दिनँ होइन, तर मलाई भित्री मनमा आस्था चाहिँ छ।
छ। पछिल्लो समय मन्दिरमा गएर धुप बालेको कहिले हो याद छ?
होइन, म कस्तो खालको पऱ्यो भने बाटोभरिमा मन्दिर देख्दा यदि म फुर्सदमा छ, ढोग्न पाइन्छ, ढोग्न पाउने स्थिति छ भने हरेक मन्दिरमा जाने, ढोग्ने, नमस्कार गर्ने चाहिँ प्रायः गर्छु। कुन भगवान्को हो भनेर थाहा नपाएर पनि म धेरैचोटि ढोग्छु। जे होस् भगवान्
के मागिन्छ त्यसो अब ढोग्ने खुसीमा?
माग्न चाहिँ म ब्यालेन्स मागिन्छ। ब्यालेन्स भने चाहिँ मेरो वरदान चाहिँ ब्यालेन्समा राखिराख्नुहोस् प्रभु, म कुनै दिन मागौँला भने
ओके, भनेपछि कुनै दिन माग होला, मेरो लागि चाहिँ सुरक्षित हुनु पऱ्यो, मैले मागेछु चाहियो।
चाहियो।
पहिला कहिले के माग्नु भएको थियो? पहिला कहिले के माग्नु भएको थियो याद भएसम्म?
त्यस्तो त मागेन।
एसएलसी दिँदाखेरि भए भगवान् पास भइदियोस् भनेर थिएन।
त्यो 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 शब्दहरू त हाम्रो दैनिक जीवनमा झन्डै 17 पटक 18 पटक निस्किने शब्द हो। हे भगवान् के भयो, यस्तो त नभइदियोस् भन्ने, यस्तो भइदियोस् भन्नेहरू त हुन्थ्यो नि, हुन्छ।
हुन्थ्यो है। अब अहिले कहिले भएको थियो त्यस्तो पछिल्लो समय चाहिँ
त्यस्तो ठ्याक्कै चाहिँ याद भएन।
याद भएन है? कहिले कहिले गर्लफ्रेन्ड पनि पाऊँ एउटा भनेर ब्यालेन्समा राख्नु भएको छ कि छैन? सुटुक्कै सल्लाह आफ्नो दुईजनाको मात्रै।
अनि त्यो गर्लफ्रेन्ड श्रीमती बिहे चाहिँ अलिकति अहिले पनि ब्यालेन्समा छ।
छ है।
कुनै दिन फ्याट मागौँला र फ्याटै गरौँला भन्ने दाउमा छु।
ल ठिक छ, दाउमा छ, भगवान्लाई मागेर ब्यालेन्समा राख्नु भएको छ। अब कस्तो खालको चाहिँ चाहियो त त्यसो भए
त्यही त कस्तो खालको चाहियो होला त? तपाईँ यसो केही सुझाव सल्लाह प्रतिक्रिया?
है? होइन, कस्तो खालको चाहिँ अब दर्शकले कमेन्ट्समा भन्नुहुन्छ त्यसो है त। हामी भन्दा पनि मेन कुरा त दर्शक नै सर्वे सर्वा हो नि त।
ओ अहिलेको हिसाबमा म एउटा सादा मान्छे भएँ, त्यो हिसाबमा
तर मलाई सुरुमा मलाई भन्दा चाहिँ मलाई टक्क सती सावित्री कुर्ता सुरुवाल लगाएको केटी मनपर्छ। बुद्दि तामाङ हैटलाई चाहिँ कस्तो केटी मनपर्छ त्यसो भए? सती सावित्री त तपाईँले हरेक सिनेमामा सँगै काम गर्नुभएको छ।
मन पर्न त मलाई जस्तो सुकै पनि मनपर्छ होइन। त्यसको मतलब फेरि जस्तो सुकै पनि होइन कि जस्तो सुकै सुन्दरताको पछि म प्रायः लाग्दिनँ हो। फेरि असुन्दर भन्ने चिज त संसारमा हुँदैन पनि होइन, हेर्ने दृष्टिकोण नै हो सुन्दरता भन्ने।
तपाईँले बाटोमा यस्तो जाँदा चाहिँ यस्तो कहिले हुनुभएको छ कि छैन? फलो
नर्मल मान्छे हुँ म, किन नहुनु?
ओके, कस्तोले फलो गर्नुहुन्छ त? यही कुरा निकाल्न खोजेको।
ए होइन, त्यो कस्तोलाई भन्ने चाहिँ होइन, कहिलेकाहीँ आँखा गइन्छ हेरिन्छ त, तर वाला चाहिँ त्यति धेरै छैन।
हेरिन्छ है, छैन छैन है।
ए पास हो
एउटा आश्चर्य मात्रै सक्यो त्यति मात्रै।
त्यति।
पहिला त थियो होला नि त गर्लफ्रेन्ड त, बाल्यकालमा गुच्चा खेल्ने बेलामा।
पहिला थियो, अहिले पनि छ होला, तर बिहे पो भएन होला नि त।
ए छ होला। ए ओके,
साथीको ब्याक स्टोरी हो नि त यो।
है अहिले अहिले खुलाउनु मिल्दैन।
अलिकति एकैचोटि ढ्यान्टऱ्याङ आउँदाखेरि क्या हो या भने
कहिले काहीँ सिनेमामा अभिनय गर्दै गर्दाखेरि आफ्नो व्यक्तिगत जीवनमा लागेको कथा दोहोरिएको पल याद छ?
होइन। प्रायः सिनेमामा गरेको क्यारेक्टरहरूमा आफ्नो जीवनमा दोहोरिएको घटनाहरू, इमोसनहरू त दोहोरिरहन्छ नै
त्यो आउँदाखेरि बुद्दि तामाङको आँसु झर्छ कि झर्दैन? यो सधैँ हाँसिरहने मान्छे, सधैँ हँसाउने मान्छेको आँसु झर्छ कि झर्दैन?
होइन। मन कटक्क हुन्छ, जिउ सिरिङ्ग हुन्छ, त्यो स्वाभाविक हो। भनेको मतलब के हो भने संसारमा इमोसन भन्ने कति नै थरीको हुन्छ त, सबैको इमोसन एउटै प्रकारको हुन्छ। अनि हामीले पनि अलौकिक क्यारेक्टर त ल्याएको हुँदैन नि त।
हुँदैन। पक्कै
जनजीवनमा जे देखियो जे भोगियो जनमानसकै कथा, हामीले देखेकै मान्छेको कथा हो।
जनमानसकै कथा।
हामीले देखेको मान्छेहरूको भिडमा म पनि थिएँ, मलाई पनि त्यस्तो घटनाहरू हुनसक्छ, त्योहरू त स्वाभाविक हो।
मन कटक्कै खाएको कुन चाहिँ सिनेमाको कुन चाहिँ सिन हो याद छ? त्यसबाट ठ्याक्कै ठ्याक्कै त्यसबाट तपाईँ कस्तो क्यारेक्टर थाहा पाउन सकिन्छ
तपाईँ फेरि एक तपाईँ र मेरो ठ्याङ नमिले चाहिँ त्यो रहेछ।
है?
तपाईँ याद छ भन्ने मलाई यादै भएन यार।
सजिलो एन्सर हो, यादै भएन यार।
इजी।
इजी। तपाईँ आफूले खेलेको सिनेमामा अरूले खेलेको सिनेमा कतिको हेर्नुहुन्छ?
म भ्याएसम्म चाहिँ हेर्छु, किनभने कसरी चलिरहेको छ, अरूले पनि कसरी काम गरिरहेको छ, म कसरी छु भन्ने हिसाबमा चाहिँ बुझ्न जरुरी छ नि त।
हेर्नुहुन्छ
आफ्नै एक धुनमा एउटै मात्र बोलेको छ, त्यो पनि ननस्टप छ, कहाँ हो के हो मात्र त भएन।
भ्याएसम्म। कस्तो खालको सिनेमा हेर्नुहुन्छ? सुटुक्कै हेर्ने सिनेमा हेर्नुहुन्छ कि नर्मल सिनेमा हेर्नुहुन्छ?
म सुटुक्क सुटुक्क हेर्छु सिनेमा चाहिँ, प्रायः
सुटुक्कै हेर्ने क्याटेगोरीको सिनेमा हेर्नुहुन्छ कि नर्मल सिनेमा हेर्नुहुन्छ?
नर्मल सिनेमा हेर्छु।
युनिभर्सल सर्टिफिकेटवाला हेर्नुहुन्छ?
ए होइन,
प्रश्न बुझ्नुभयो?
त्यति साह्रो छाडा त होइन। अनि सिनेमाको हिसाबमा नेपाली सिनेमा कसरी चलिराखेको छ होइन, कुन चाहिँ चलचित्र कस्तो छ भन्ने।
ओके, यो एउटा सानो जोको पार्ट थियो। बुद्दि तामाङले वास्तवमा सिनेमा हेर्दा कुन प्लटलाई चाहिँ फलो गर्छ हेर्दै गर्दाखेरि?
म अभियसली क्यारेक्टर
क्यारेक्टर है, अझ पनि त्यो क्यारेक्टर हेर्दै गर्दाखेरि यो क्यारेक्टर चाहिँ मलाई भइदियो जस्तो लाग्ने सिनेमा कुनै?
धेरै छन् त्योहरू त झन् होइन धेरै छन्, अब कुन चाहिँ भनौँ भन्ने कुरामा
यो चाहिँ याद आयो त फेरि, यो त याद आयो नि त फेरि, यो अझ याद आएन फेरि त्यो पनि है।
कस्तो भने ठ्याक्क लागेको कुरा चाहिँ हामी आर्टिस्टहरूले लोभ लागेर हेर्ने भने त्यही त हो नि, फल्ना फिल्मको क्यारेक्टर हेरेर मन कुँडिनु बाहेक अरू के हुन्छ त।
त्यो पक्कै। अब यो सिनेमाको कुरा रह्यो, तर तपाईँले बेस बनाएर आएको त तपाईँको त्यही रङ्गमञ्च नै हो, वास्तविक अभिनय त्यही रङ्गमञ्च नै हो।
हजुर हो।
यो बिचमा तपाईँले कतिवटा नाटकहरू मञ्चन गर्नुभयो अभिनय?
मैले झनै 2 दर्जन बढी चाहिँ मैले स्टेज ड्रामा गरेँ, सडक नाटक त थुप्रै नै गरेँ, त्यो हिसाबमा त्यति हो।
अनि यो गर्दै गर्दाखेरि तपाईँले निर्देशन गर्ने कतै सोच आयो अथवा गर्नु पनि भयो?
मैले ड्रामा चाहिँ निर्देशन गरेको पनि छु।
कुन चाहिँ
योजना पार्क भन्ने ड्रामा चाहिँ निर्देशन पनि गरेको हो। तर क्लासहरू बनाउँदा ड्रामाको हिसाबमा 2-3 वटा ड्रामाहरू चाहिँ हलमै देखाउने चाहिँ एउटा मात्रै रेगुलर सो बनाउने चाहिँ एउटा मात्रै गरेँ, अरू चाहिँ छाटा छोटो 2 दिनको लागि 3 दिनको लागि बनाउने ड्रामाहरूमा चाहिँ निर्देशन पनि गरेको छु।
सर्टेन समयको लागि होइन?
हजुर हो।
जस्तो अब यो अभिनय गरेको नाटकमा तपाईँलाई काम गर्न सजिलो लाग्ने निर्देशक चाहिँ को हो नाटकमा?
नाटकको हिसाबमा काम गर्न सजिलो लाग्ने त मैले धेरै अलिकति धेरै समय बिताएको पनि दया दाई, दयाहाङ राई र राजन खतिवडा सरसँग चाहिँ मैले अलिक धेरै नै काम बढी गरेँ।
थिएटर नाटक
भनेको मतलब 7-8 वर्ष बढी भयो।
पछिल्लो समय चाहिँ त्यही क्याम्पेनमा तपाईँ पनि हुनुहुन्छ, सिकाउनु पनि हुन्छ मण्डलामा, नाटक सिकाउनु पनि हुन्छ।
हजुर त्यही हो, एउटै हो। हजुर हजुर।
अब सिकाउने, नाटक सिकाउने र नाटक गर्ने र अभिनय गर्ने र अभिनय सिकाउनेमा कुन चाहिँ सजिलो लाग्छ बुद्दि तामाङलाई?
सबभन्दा सजिलो त अरूलाई सिकाउन नै हो होइन, गाली गर्न पाइन्छ, भएन नि भन्न पाइन्छ।
गाली गर्नु पाइन्छ?
आफ्नो आफूले गर्दाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ, किनभने थर्ड I पनि खोल्नुपर्ने हुन्छ। मैले मेरो आँखा प्वाक्क भित्तामा राखेर ल यो चाहिँ यतिसम्म गरेको चाहिँ ठिक हो भन्नेसम्मको हुनु पर्यो, त्यति हो।
कति स्टुडेन्ट कतिजनालाई चाहिँ तपाईँले अभिनय सिकाइसक्नुभयो याद भएसम्म चाहिँ?
मण्डलाबाट सिकाएको स्टुडेन्टहरूमा चाहिँ हामीले प्याकेजमा काम गर्छौँ। प्याकेज भन्नाले अब मेरो सेक्टरमा एउटा पर्छ, भनेको मतलब जस्तै भोइस एन्ड स्पिच मेरो सेक्टरमा भयो भने ड्रामा ट्राइज चाहिँ राजन खतिवडा सर, ड्रामै पढाउने चाहिँ दया दाई, उहाँहरू हामी छुट्याउँछौँ, त्यसरी छुट्याउँछौँ।
अनि यो सेक्सन वाइज चाहिँ तपाईँले छुट्याउनुहुन्छ होइन?
हामीले पाँचौँ छैटौँ ब्याच
सेक्सन वाइज चाहिँ तपाईँलाई डिपार्ट जिम्मा दिएको हुन्छ।
डिपार्ट आफ्नो डिपार्ट हुन्छ, कसले कुन सब्जेक्ट पढाउने भन्ने हुन्छ।
र अब यो तपाईँले पढाउँदै गर्दाखेरि तपाईँले पढाएका, तपाईँले अभिनय सिकाएका तपाईँका प्रशिक्षार्थीहरूमा नाम लिनुपर्दा कसको लिनुहुन्छ र किन?
हजुर होइन, मेरो लागि त सबै गम्भीर गम्भीर प्रश्न छ।
यो एकदम गम्भीर प्रश्न छ है, फेरि हेरेपछि।
अनि गम्भीर प्रश्नको गम्भीर उत्तर के हो भन्दाखेरि मेरो लागि मैले जे जतिलाई सिकाएँ ती मेरो लागि ऊ कमजोर ऊ राम्रो, मेरो मनमा बस्ने ऊ भन्ने हुँदैन, किनभने मेरो लागि सबै समान, सबैले राम्रो गरिदिए हुन्थ्यो भन्ने हो। सायद अहिलेसम्म मण्डला थिएटरबाट राम्रै भइराखेको छ, प्रतिक्रिया राम्रै छ भनौँ न।
ओके, अब फेरि पुसदेखि फेरि मण्डलामै फेरि तपाईँको नाटक मञ्चन हुँदैछ,
हजुर, मण्डलामा नाटक होइन, पूर्वाञ्चल यात्रामा जान्छौँ हामी, मण्डलाबाट पूर्वाञ्चल जान्छौँ।
मण्डलाबाट नै त्यसैबाट।
हजुर
एनिवेज, यो नाटकको र सिनेमा लाइनको गाह्रो चाहिँ के हो त काम गर्दाखेरि, कुनमा र के हो?
हजुर। होइन, गाह्रो त त्यस्तो दुइटैमा गाह्रो लाग्दैन। सिनेमा र ड्रामामा अलिकति फरक चाहिँ फरक छ। टेक्नोलोजी, कटिङहरू सबै मिलाएर सिनेमा बनाइन्छ, ड्रामा लाइभ हुन्छ, आफ्नो स्वाद पनि फरक छ होइन।
फरक छ,
गाह्रो त त्यो दुइटैमा एउटा कलाकारले यो गाह्रो यो सजिलो भन्ने त हुँदैन।
हुँदैन। अभिनय गर्दै गर्दाखेरि सजिलो लाग्ने चाहिँ के हो? हैट भन्न सजिलो हो?
होइन, सजिलो गाह्रो त कसै पनि कसरी सोच्ने भन्नेमा भर पर्छ। आफूलाई कुन चाहिँ बढीले एक्सेप्ट गर्यो भन्ने कुरामा हुन्छ होइन। त्यस्तो यही चाहिँ मलाई सजिलो भयो भन्ने त हुँदैन।
छैन। अब
अझ भन्नुपर्दा त जति गाह्रो हो त्यति हामीलाई लोभ लाग्ने त हो नि।
यो भयो, यो गाह्रोको कुरा र सजिलोको कुरा र होइन, यही गाह्रो र सजिलोलाई पब्लिकसँग बसेर कहिले सिनेमा घरमा सिनेमा हेर्नु भएको छ? पब्लिक सोमा
पब्लिक सोमा दर्शकहरूसँग बसेर चाहिँ मैले मजाले हेरेको छु धेरैचोटि।
कुन चाहिँ हेर्नुभयो र कुनमा चाहिँ बढी सिटी बज्यो आफ्नो क्यारेक्टरमा?
होइन, मैले धेरैवटा फिल्म हेरेको छु। एज एन आर्टिस्टको रूपमा देख्ने गरी गएर टक्क बसेर पनि हेरेको छु, नदेख्ने गरी मास्क लगाएर पनि हेरेको छु।
ए मास्कलाई हलभित्र सिसिटिभी भएको हलभित्र मास्कै लगाएर।
चट्ट आनन्द हुन्छ नि, आफ्नो फिल्म चल्दै गर्दा कस्तो खालको प्रतिक्रिया आउँदो रहेछ, चट्ट हुन्छ नि त।
ओके, अब कुन फिल्म हेर्ने जाने मुडमा हुनुहुन्छ तपाईँ, नेपाली अथवा विदेशी सिनेमा पनि
मैले अहिले तत्काल चाहिँ अलिकति व्यस्त भएको हुनाले यही भनेर चाहिँ छैन, टाइम पाएको बेलामा चाहिँ म हेर्छु।
हेर्नुहुन्छ?
हजुर
अब पञ्चे बाजा नै आउँदैछ सबैभन्दा पहिला तपाईँको के हो?
हजुर।
त्योभन्दा अगाडि आउँदैछ?
होइन, त्योभन्दा अगाडि मिस्टर झोले भन्ने आउँदैछ।
ओके, मिस्टर झोला, त्यसमा पनि मेजर क्यारेक्टरमा तपाईँ हुनुहुन्छ।
मेजर जनरल कप्तान भन्ने भन्दा नि
पोस्टरमा त, यहाँ त पोस्टरमा देखिन्छ मेजर भन्ने चलन छ नि त, पोस्टरमा देख्ने बित्तिकै मेजर भन्ने चलन।
होइन, एउटा सिनेमामा हरेक क्यारेक्टर मेजर हो, एउटा क्यारेक्टर भइदिएन भने त्यो सिनेमाको स्वाद नै हराउँछ।
ओके, अघि हामीले सुरुवातमा भन्दाखेरि याद थियो नि, कलाकार भन्यो नायक भन्यो, अब मेजर बुद्दि तामाङ हैट भन्दा हुन्छ क्या?
त्यसकारण त्यो पाए मलाई चाहिँ त्यसको ठ्याक्क उल्टो लाग्छ कि, किनभने सानो सानो क्यारेक्टरहरू जो पासिङ सिनेमा मात्रै किन नहोस्, यदि त्यो नभइदिएको भए सिनेमाको कथा अगाडि बढ्दैन थियो।
महत्त्वपूर्ण छन्।
कथा अगाडि नबढेको हुनाले त्यसकारण ऊ पनि मेजर हो।
अब मिस्टर झोलेको कुरा नाम निक्लिहाल्यो, कुराकानी गरिहालौँ, त्यसमा चाहिँ कस्तो क्यारेक्टर तपाईँ?
हजुर हजुर।
त्यसमा चाहिँ अलिकति त्यहाँ ट्रेलरमै मजाले भनिरहेको छ, बुढो कन्या मास्टर भनेर लेखेको छ होइन।
मास्टर, ए ओके, मास्टरको क्यारेक्टरमा तपाईँ, राइट राइट, मास्टरको क्यारेक्टरमा सिनेमा हुन्छ।
हजुर हजुर
सम्भवतः यो क्यारेक्टर वाइज तपाईँको पहिलो मास्टर बनेको चाहिँ।
हजुर हो,
अब यसमा तपाईँलाई चिरच्याट्टा पर सर्ट प्यान्टमा देख्न पाइन्छ दर्शकले, केही नयाँ नौलो चाहिँ पक्कै पाइन्छ
हजुर हो। नयाँ नौलो अचम्मै ढ्यान्टाऱ्याङ्गै दिन्छु भन्ने त मैले अहिलेसम्म देखेर
होइन? देखिरहेको भन्दाखेरि पनि फरक अब देखिने भयो।
अलिकति फरक चाहिँ पाउनुहुन्छ।
ल, अब यसमा हाइट दौडाउनु भएको छ कि छैन
अनि यसमा पनि फेरि दोहोऱ्याउँ हैट भन्ने चाहिँ शब्दमा भन्दा नि शब्द, यो हैट भन्ने शब्दको चाहिँ पर्टिकुलर मिनिङ त छैन नि त, यो इमोसन हो। कतिखेर कसले भन्न सक्छ भन्ने हो। म आफै पनि ए के इन्टरभ्यू लिइराखेको भन्न सक्छ होइन, प्रसङ्गवश होइन होइन।
भन्न सक्छ? यो प्रसङ्ग चाहिँ छ यो सिनेमामा पनि।
अनि त्यो
भनेपछि दर्शकले तपाईँलाई याद गर्छन् नै गर्छन्।
यहाँ सकेसम्म गरोस् भन्ने त ठुलो अपेक्षा हुन्छ नि त मनमा।
त्यो सिनेमा तपाईँले हेरिसक्नुभयो?
मिस्टर झोले छैन, डबिङ सकाएँ, हामी पनि इन्तजारमा छौँ।
इन्तजारमा छ है। के लाग्छ यो सिनेमा रिलिज भइसकेपछि फेरि अब बुद्दि तामाङ हैटको पछाडि अर्को कुनै नाम जोडिन्छ?
नाम त म जोडिन्छ भन्न त सकिँदैन,
नायिकाको जोडीलाई नि फेरि अन्य कलाकारको जोडीलाई नि फेरि
जे कति कथा त्यहाँसम्म पनि नपुग्ला।
नाम जो ए ओके, त्यसो त ठिक छ।
ठिक छ।
त्यस आफ्नो तर्फबाट सक्दो दिने कोसिस गर्नुभएको छ
सकेसम्म मेरो फर्मेट भने चाहिँ म आफूलाई कस्तो लाग्छ भने पर्सनल भन्नुपर्दाखेरि कुनै काम इमान्दारपूर्वक गरौँ भन्ने लाग्छ। सकेसम्म इमान्दारपूर्वक गर्ने कोसिस गरेको छु, त्यही हो।
है। सिनेमामा पनि तपाईँ सधैँ चाहिँ अर्डिनरी नै देखिनुहुन्छ, रियल लाइफमा पनि तपाईँको गेटअप यत्तिकै हो।
हजुर, यत्तिकै
कहिले यसो कपाल ठाडो पारौँ, चस्माको लुक्स चेन्ज गरौँ अलिकति भन्ने कहिले दिमागमा आउँछ कि आउँदैन?
कहिलेकाहीँ आउँछ तर तुरुन्तै सेलाउँछ।
ए आएर आउने बित्तिकै सेलाउँछ, त्यो योजना अगाडि बढ्नुभन्दा अगाडि नै सेलाउँछ।
कति होइन, सोच्दा सोच्दै सेलाइसक्दो रहेछ नि त साथीको।
बुढेसकाल पनि लाग्यो भनेर हो,
होइन होइन, त्यति साह्रो बुढेसकाल त होइन, भर्खर
जोस जाँगर चाहिँ लाग्दैछ।
जोस जागर छ।
तर समयको
भर्खर त कलाकारिता सुरु भएको हिसाबमा भन्यो भने त भर्खर त म 12 वर्षको भएँ, अनि बाँकी छ त।
ए ओके, कलाकारिताको हिसाबले भर्खर 12 वर्षकोमा चाहिँ हुनुहुन्छ।
हजुर,
आफ्नो व्यक्तिगत उमेर 30-35 त बिर्स्यौँ
त्यसलाई त साइडमा राखौँ न, होइन।
है। खास उमेर चाहिँ कति हो त?
34 वर्ष हो।
34 वर्ष।
हजुर,
अहिले पनि सिङ्गल नै
अलिकति लुकाउनु पर्थ्यो कि मैले फ्याट्टै 34 भनिहालेँ है।
है? अहिले 34 वर्ष उमेरसम्म अहिले पनि सिङ्गलै हुनुहुन्छ। यतापट्टि भित्तो यतापट्टि रित्तो।
यसले के असर गर्छ त?
अब माघ महिना आउँदैछ, त्यो रित्तोलाई भर्ने चाहिँ के छ योजना
त्यस्तो योजना त अहिले तयार चाहिँ भएको छैन।
है? 34 वर्ष भयो, अब पनि बिहा नगरेर के गोठै बोकेर आउने विचार छ कि क्या?
यो गम्भीर प्रश्न हो, गम्भीर हो, यसमा सिरियस हुनुपर्छ।
गम्भीर प्रश्न हो। ओके, भन्नु नि त।
ल फेरि हाँस्नु।
हेर्नुहोस्, योजना चाहिँ छ, एकैचोटि आउँछ है, त्यो हरेक चिज खोल्यो भने मजा आउँदैन है, जस्तै एकैचोटि आइपुग्छ है।
योजना त यो मजा आउँदैन नि, कहाँबाट मजा हो।
अनि अन्तिममा केही छ सुनौलो नेपालको तर्फबाट तपाईँको दर्शकलाई भन्नुपर्ने कुराहरू?
सुनौलो नेपाल हेरिराख्नु भएको सम्पूर्ण दर्शकवृन्दमा म के भन्न चाहन्छु भने पुसको 28 गतेदेखि मिस्टर झोले चल्दैछ, फागुनको 11 गतेदेखि पञ्चेबाजा चल्दैछ हलहरूमा, हेरिदिनु होला, प्रतिक्रिया दिनु होला, अहिलेसम्म मन पराइदिनु भएको छ, अझै माया गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
कहिलेकाहीँ त सिनेमा रिलिजको नाम पनि बिर्सिन्छ होला है तपाईँले?
ए होइन, त्यति साह्रो त कहाँबाट हुन्छ हो, नामैमा छ त बुद्धि।
बुद्धि, ए ओके, नामै नै भनिरहेको छ है। तर जसको नाम हुन्छ त्यो अनुसारको काम हुँदैन भन्छ नि।
एक दुईवटामा, एक दुईवटामा लागु हुन्छ, तर सबैमा लागु हुँदैन नि त।
धनबहादुरको धन हुँदैन रे। यो नामको परिभाषा कहिलेबाट बुझ्न थाल्नुभयो तपाईँले? याद भएसम्म?
सिरियस प्रश्न, याद भएन।
याद होइन। Anyways, thank you so much तपाईँको यो समयको लागि र तपाईँको यो सिनेमाको पनि निकै नै राम्रो व्यावसायिक सफलता कामना। तपाईँको पछिल्ला सिनेमा जस्तै यो आगामी सिनेमा मिस्टर झोले र पञ्चेबाजाले पनि नेपाली बक्स अफिसमा राम्रो नाम ल्याओस्। Thank you so much.
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मेरा कुराहरू उहाँसम्म पुर्याउनु भयो, धेरै धेरै धन्यवाद।
केही छ भने कमेन्टमा छोड्नु होला होइन। Anyways, thank you so much बुद्दि दाइ।
Thank you.